नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला प्रमुख खबरहरू। सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद तेस्रो पटक थपेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले आयोगको म्याद 25 दिन थप गर्ने निर्णय गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। यो सँगै आयोगको प्रतिवेदन फागुन 21 को चुनावपछि मात्र आउने देखिएको छ। असोज 5 गते गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई सुरुमा 3 महिनाको समय सीमा दिइएको थियो, तर काम नसकिएको भन्दै आयोगले तेस्रो पटक म्याद थप गरेको हो। राष्ट्रिय सभाले सरकारबाट सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको छ। सभाको आजको बैठकमा राष्ट्रिय सभामा विचाराधीन सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। सभाका अध्यक्ष नारायण दाहालले उक्त विधेयकमाथि निर्णयार्थ प्रस्तुत गर्दै विधेयक फिर्ता भएको घोषणा गरेका हुन्। विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले सामाजिक सञ्जाल विधेयक 2081 सम्बन्धी विधायक व्यवस्थापन समितिको प्रतिवेदन पेश गरेकी थिइन्। सो सभाको 2082 भदौ 13 गते बसेको बैठकले राष्ट्रिय सभाबाट उक्त विधेयक उत्पत्ति गरी दफावार छलफलका लागि विधायक व्यवस्थापन समितिमा पठाएको थियो। समितिमा 35 जना सांसदले 155वटा संशोधन प्रस्ताव दर्ता गरेका थिए। समितिका सभापति दाहालले उक्त विधेयकमाथि सूचना तथा सञ्चार प्रविधि मन्त्री, मन्त्रालयका सचिव र सरकारवालासँग विभिन्न चरणमा अनौपचारिक छलफल भएको जानकारी गराए। 33 किलो सुन तस्करी प्रकरण तथा सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले थप 10 वर्ष जेल सजाय हुने फैसला गरेको छ। जिल्ला अदालत मोरङबाट जन्मकैद सजाय पाएर कारागारमा रहेका गोरे भनिने चुडामणि उप्रेतीलाई उच्च अदालत विराटनगरका न्यायाधीश द्वय महेन्द्रनाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासले सनम शाक्यको हत्या कसुरमा थप 10 वर्ष कैद सजाय थप गर्ने आदेश गरेको हो। मोरङ जिल्ला अदालतका तत्कालीन न्यायाधीश भरत लम्सालले सुन तस्करीको प्रमाण नपुगेको ठहर गर्दै सनम शाक्यको हत्यामा मात्र 8 जनालाई कैद सजाय हुने फैसला सुनाएको थियो। तस्करी गरेर ल्याएको सुन गायब बनाएको आरोपमा गोरेको समूहले यातना दिएर मोरङमा सनम शाक्यको हत्या गरेको थियो। 2074 फागुन 18मा मोरङको उर्लाबारीमा सनमको हत्या गरेको आरोपमा अदालतले गोरेसहित 6 जनालाई जन्मकैदको सजाय गरेको छ। जन्मकैदको सजाय पाउनेमा चुडामणि उप्रेती गोरे, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारी छन्। बाँकी स्मार्ट लाइसेन्स सवारी चालक अनुमति पत्रको छपाई कार्य अब सुचारू हुने भएको छ। जेनजी आन्दोलनपछि अति आवश्यक बाहेकका लाइसेन्स छपाई बन्द रहेकोमा अब भने सबै प्रकारका लाइसेन्स क्रमशः छपाई हुने भएको हो। अति आवश्यक लाइसेन्ससँगै अब ब्याकलग अर्थात् बाँकी रहेका अन्य लाइसेन्सलाई पनि छपाईको प्रक्रियामा लगिएको छ। गत शुक्रबार यातायात व्यवस्था विभागले लाइसेन्स छपाई गर्दै आएको सुरक्षण मुद्रण केन्द्रलाई छपाईका लागि 2 लाख तथ्याङ्क अर्थात् डाटा पठाएको छ। यसअघि विभागले अति आवश्यक भनी आवेदन परेका लाइसेन्स मात्र छपाईका लागि केन्द्रमा पठाउने गरेको थियो। जेनजी आन्दोलनभन्दा अघि लाइसेन्स छपाई गर्ने मेसिन विभागसँगै थियो, तर उक्त आन्दोलनका क्रममा विभागको मेसिनमा क्षति पुगेपछि त्यो मर्मत हुन सकेन। आफ्नो मेसिन मर्मत हुन नसकेपछि विभागले केन्द्रसँग लाइसेन्स छपाईका लागि G2G सरकारदेखि सरकार सम्झौता गरेको थियो। सो सम्झौतापछि वैदेशिक अध्ययनमा जाने, विदेशमा रोजगारीका लागि जाने, शान्ति मिसनमा जाने र अति आवश्यक भएको प्रमाण पेश गर्नेहरूको लाइसेन्स मात्र केन्द्र मार्फत छपाई भई वितरण हुँदै आएको थियो। नेपालका 96.7% घर परिवारमा विद्युत सेवा पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको चौथो नेपाल बहुसूचक सर्वेक्षण 2081-82 यो तथ्याङ्क देखाएको हो। जसअनुसार सबैभन्दा धेरै गण्डकी प्रदेशमा करिब 100% घर परिवारमा विद्युत सेवा पुगेको छ। गण्डकीमा 99.5% घर परिवारमा विद्युत सेवाको निरन्तर स्रोत उपलब्ध रहेको देखिएको छ। सबैभन्दा कम भने कर्णाली प्रदेशमा छ, जहाँ 80.8% घर परिवारमा मात्र विद्युत सेवाको निरन्तर स्रोतमा पहुँच पुगेको सर्वेक्षणबाट देखिएको छ। सहर र ग्रामीण भेगको तुलना गर्दा सहरमा 98.2% घरमा निरन्तर विद्युत सेवा पुगेको देखिन्छ। ग्रामीण भेगमा यो दर 93.7% छ। प्रदेशअनुसार कोशीमा 97.2% घरमा विद्युत सेवा पुगेको छ, जहाँ सहरी भेगमा 98.8% र ग्रामीण भेगमा 97.2% घर परिवारमा विद्युत सेवा पुगेको छ। मधेसमा 98% हाराहारी भेगमा विद्युत सेवा पुगेको छ। नेपालमा नवजात शिशु र बाल मृत्युदर सुदूरपश्चिम प्रदेशमा अधिक रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको चौथो नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को नतिजा अनुसार प्रादेशिक रूपमा सबैभन्दा बढी शिशु मृत्युदर सुदूरपश्चिममा भएको पाइएको छ। सर्वेक्षण अनुसार नेपालमा हरेक 1000 जीवित जन्मेका शिशुमध्ये 1 वर्ष नपुग्दै 27 शिशुको मृत्यु हुने गरेको छ। प्रति हजार जीवित जन्ममा 5 वर्ष मुनिका 31 जनाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। साथै प्रत्येक 1000 जीवित जन्ममा एक महिनाभित्र 17 नवजात शिशुको मृत्यु हुने गरेको सर्वेक्षणबाट देखिएको छ। यसमध्ये नवजात शिशु मृत्युदर सुदूरपश्चिम प्रदेशमा 1000 जीवित जन्ममा 26 जना रहेको छ। बागमतीमा 10 रहेको छ। शिशु मृत्युदर समेत सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी प्रति हजारमा 38 रहेको छ। सबैभन्दा कम बागमतीमा 17 छ। 5 वर्ष मुनिका बालबालिकाको बाल मृत्युमा समेत सबैभन्दा धेरै सुदूरपश्चिममा प्रति हजार 48 जना रहेको छ। सबैभन्दा कम गण्डकीमा प्रति हजार 20 जना रहेको देखिएको कार्यालयले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। सोमबारसम्म 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम अर्थात् नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको हो। यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उनले जानकारी दिएका छन्। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ भइसकेको छ। भारत र श्रीलङ्कामा जारी आइसिसी पुरुष क्रिकेट टी20 विश्वकपमा यसपालि 1,12,50,000 अमेरिकी डलरको कुल पुरस्कार राशि रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अनुसार यसमध्ये विश्वविजेताले 23,40,000 अमेरिकी डलर पाउनेछ। त्यसैगरी रनर्स अपलाई 11,70,000 डलर, सेमिफाइनलमा पराजित हुने टोलीले 6,75,000 डलर, पाँचौंदेखि आठौं स्थानमा रहनेले 2,70,000 डलर, नौदेखि 12औं स्थानमा रहनेले 1,12,500 डलर पाउनेछन्। त्यसबाहेक प्रतिखेल जितका लागि 31,154 डलर र बेस्ट प्राइज मनी 1,12,500 डलर राखिएको छ। अब क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
जाँचबुझ आयोगको म्याद तेस्रो पटक थप गर्ने तयारीले अब केवल प्रशासनिक ढिलाइको प्रश्न मात्र उठाएको छैन। यसले राज्यको नियत शक्ति सन्तुलन र निर्वाचनसँग जोडिएको राजनैतिक स्वार्थलाई एकैचोटि उजागर गरिदिएको छ। असोज 9 गते 3 महिनाको समय लिएर गठन गरिएको आयोगले दुई पटक गरी 50 दिन अतिरिक्त समय पाइसक्दा पनि प्रतिवेदन तयार गर्न नसक्नु स्वाभाविक प्रशासनिक कठिनाइभन्दा बढी गम्भीर विषय बन्दै गएको छ। आयोगका पदाधिकारीहरूले केही काम बाँकी छ भनेर समय मागिरहे पनि वास्तविक प्रश्न अब काम बाँकी छ भन्दा पनि काम जानी जानी रोकिन खोजिएको त होइन भन्ने प्रश्न गहिरिँदै गएको छ। सुरुदेखि नै विवादको गर्भबाट जन्मिएको यो आयोग राजनैतिक रूपमा अत्यन्त संवेदनशील विषयसँग जोडिएको थियो। जेनजी आन्दोलन, सुरक्षा निकायको भूमिका, तत्कालीन निर्णय प्रक्रिया र राजनैतिक नेतृत्वको जवाफदेहिता जस्ता विषयमा सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी पाएको आयोगको प्रतिवेदनले केवल कानुनी होइन, प्रत्यक्ष राजनैतिक परिणाम समेत ल्याउने निश्चित थियो। त्यसैले आयोग गठन हुँदा नै एमाले असन्तुष्टि जनाएको, सर्वोच्च अदालतमा रिट दायर गरेको र आयोगलाई काम गर्न नदिन खोजेको इतिहासले अहिले पनि देखिएको ढिलाइलाई शङ्काको घेरामा राखिएको छ। दुई पटक म्याद थप हुँदा पनि आयोगले प्रतिवेदन दिन नसक्नु सामान्य प्रशासनिक कमजोरी हो भन्ने तर्क अब कमजोर बन्दै गएको छ। किनभने आयोगले मुख्य पात्रहरूको बयान लिइसकेको 2 महिना हुन लागिसक्यो। केपी शर्मा ओली र बालेन शाह दुवैको बयान सकिएको, कागजात सङ्कलन पनि अन्तिम चरणमा रहेको भनिए पनि अझै कतिपय कार्यालयहरूबाट कागज झिकाइरहेको भन्ने बहानाले समय लम्ब्याउँदै जानु राजनैतिक दबावको सङ्केतका रूपमा पनि हेरिन थालेको छ। विशेष गरी एनजिओका कागजातहरू पछिल्लो समयमा खोजिएको भनाइले आयोगले चाहेकै बेला चाहेको विषय तन्काएर समय बढाउन सक्ने अवस्थालाई देखाउँछ। आयोगको प्रतिवेदन निर्वाचनको मुखमा सार्वजनिक भए त्यसले चुनाव प्रभावित पार्न सक्ने तर्कलाई सरकार र सुरक्षा निकायले अगाडि सारेका छन्। तर यही तर्क आफैमा लोकतान्त्रिक अभ्यासका लागि भने खतरनाक सङ्केत हो। यदि कुनै प्रतिवेदनले चुनाव प्रभावित हुन्छ भने त्यसको अर्थ त्यो प्रतिवेदनमा जनताले जान्नै पर्ने गम्भीर तथ्य छन् भन्ने बुझिन्छ। यस्तो अवस्थामा प्रतिवेदन रोक्नु लोकतन्त्रको रक्षा होइन, लोकतन्त्रलाई सुविधा अनुसार मोड्ने प्रयास हो। चुनाव जसरी पनि गराउनुपर्छ भन्ने प्रधानमन्त्रीको चाहनालाई आधार बनाएर संवैधानिक प्रकृतिको आयोगलाई ढिलाइ गराउनु राज्य संयन्त्रको प्राथमिकतामाथि गम्भीर प्रश्न खडा गर्दछ।
बालेन शाह र केपी शर्मा ओली बीचको प्रत्यक्ष राजनैतिक टकरावले आयोगलाई झनै अप्ठ्यारोमा पारेको छ। झापा 5मा दुवै नेता एउटै मैदानमा उत्रिँदा सुरक्षा चुनौती बढेको, कोशी प्रदेशबाट 100 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्नु परेको अवस्था छ। यस्तो संवेदनशील परिस्थितिमा आयोगको प्रतिवेदन सार्वजनिक भए झन तनाव बढ्न सक्ने तर्क गरिए पनि कानुनको शासनको दृष्टिले हेर्दा सत्य लुकाएर शान्ति कायम गर्नु दीर्घकालीन समाधान हुनै सक्दैन। बरु यसले भविष्यमा झन ठूलो अविश्वास र अस्थिरता जन्माउने जोखिम बोकेको छ। ओलीले आयोगप्रति देखाएको सुरुदेखिको असहयोग र पछि राजनैतिक सहमतिपछि मात्रै बयान दिन तयार हुनु आफैमा धेरै कुरा बोल्छ। आयोगको टोली घरमै गएर बयान लिनु, त्यसपछि ओलीको असन्तुष्टिपछि स्थान हदफुकुवा हुनु जस्ता घटनाले आयोगको स्वायत्ततामाथि प्रश्न उठाएका थिए। यस्ता निर्णयहरूले आयोग स्वतन्त्र छ कि राजनैतिक दबाव अनुसार चलिरहेको छ भन्ने शङ्का बलियो बनाएको छ। यदि आयोग साँच्चीकै स्वतन्त्र र निष्पक्ष हुन्थ्यो भने बयान लिइसकेपछि 2 महिना बित्दा पनि प्रतिवेदन नआउनुको स्पष्ट र विश्वसनीय कारण जनता सामु राख्नुपर्ने थियो। बालेन शाहलाई पनि लिखित प्रश्न पठाएर बयान लिइसकिएको छ। दुवै पक्षका बयान सकिएपछि पनि प्रतिवेदन लेखन अझै समय लाग्ने भनाइले आयोग तथ्यभन्दा पनि समय व्यवस्थापनमा अल्झिएको देखिन्छ। स्रोतहरूका अनुसार आयोगलाई दुवैलाई दोषी किटान गर्न दबाव पनि रहेको भन्ने बुझिन्छ। यदि यस्तो दबाव सत्य हो भने त्यो दबाव कसको तर्फबाट हो भन्ने प्रश्न झन गम्भीर बनेको छ। राजनैतिक नेतृत्व, सरकार वा राज्य संयन्त्रले आयोगलाई कुन निष्कर्षमा पुग्न अप्रत्यक्ष निर्देशन दिइरहेको हो कि भन्ने आशंका स्वाभाविक रूपमा उठ्छ। सरकारले सुरक्षा व्यवस्थापनलाई देखाएर प्रतिवेदन ढिलाइको औचित्य पुष्टि गर्न खोजे पनि कानुनले यस्तो सुविधा दिएको छैन। आयोगको काम सत्य खोज्ने हो, शान्ति व्यवस्थापन गर्ने सुरक्षा निकायको होइन। प्रतिवेदन सार्वजनिक गर्दा सुरक्षा चुनौती हुन्छ भने त्यसको समाधान सुरक्षा रणनीतिबाट हुनुपर्दछ, सत्य लुकाएर होइन। तर त्यहाँ देखिएको अभ्यास उल्टो छ। सत्य रोक्ने, समय थप्ने र चुनाव शान्तिपूर्वक गराउने नाममा संवैधानिक प्रक्रियामा कम्प्रोमाइज गर्ने। यसले जाँचबुझ आयोगलाई नै कमजोर बनाउने मात्र होइन, भविष्यका सबै आयोगहरूलाई पनि सन्देश दिन्छ कि राजनैतिक रूपमा संवेदनशील विषयमा काम गर्दा समय तन्काउन सकिन्छ, प्रतिवेदन रोक्न सकिन्छ र अन्ततः राजनैतिक सुविधाअनुसार निष्कर्षलाई ओझेलमा पार्न सकिन्छ। यो प्रवृत्ति स्थापित भयो भने जाँचबुझ आयोगहरू सत्य पत्ता लगाउने संस्था होइन, सङ्कट व्यवस्थापन गर्ने राजनैतिक औजारमा सीमित हुनेछन्। बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर झापा 5मा उत्रिएको घटनाले यो निर्वाचनलाई सामान्य प्रतिस्पर्धाभन्दा धेरै ठूलो बनाइदिएको छ। ओली बालेनको आरोप प्रत्यारोप, गोली चलाउने आदेशदेखि आन्दोलन भड्काएको आरोपसम्म यी सबै विषयमा निष्कर्ष निकाल्ने जिम्मा पाएको आयोगको मौनता अब संयोग जस्तो देखिँदैन। प्रतिवेदन आए कसैको राजनैतिक भविष्य डगमगाउन सक्छ भन्ने डरले नै आयोगलाई डिले मोडमा राखिएको हो भन्ने आशंका बलियो बन्दै गएको छ। अन्ततः प्रश्न आयोगको म्याद कति पटक थपिन्छ भन्ने होइन, प्रश्न सत्य कहिले बाहिर आउँछ भन्ने हो। सत्य ढिलाइ गर्नु पनि एक किसिमको अन्याय हो। यदि आयोगले अझै पनि प्रतिवेदन नबुझाएर समय थपिरह्यो भने जनताले आयोगमाथि होइन, पुरै राज्य व्यवस्थामाथि नै अविश्वास गर्न थाल्नेछन्। लोकतन्त्रको बल चुनाव मात्र होइन, सत्यको सामना गर्ने साहस पनि हो। त्यो साहस देखाउने कि फेरि एकपटक सत्यलाई चुनावपछि धकेल्ने अबको निर्णयले सरकार, आयोग र राजनैतिक नेतृत्व सबैको चरित्रलाई परीक्षण गर्नेछ। हवस् त, नमस्कार।
भाषणभन्दा एजेन्डामा जोड दिँदै गगन, पूर्वाधारको क्षेत्रमा कायापलट गर्ने दावी। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपालको विकास प्रक्रिया सुस्त हुनुको मूल कारण व्यक्ति वा सरकार मात्र नभई प्रणालीगत कमजोरी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको एक भिडियो सन्देशमा उनले अबको 5 वर्षभित्र पूर्वाधार क्षेत्रमा आमूल परिवर्तन गर्ने स्पष्ट खाका आफूले तयार गरिसकेको दावी गरेका छन्।
योजनाको छनौट गर्ने कुरादेखि नै समस्या सुरु हुन्छ। काहीँ राजनीतिक हस्तक्षेपबाट सुरु हुन्छ, काहीँ अन्य दबावको कारणले गर्दा सुरु हुन्छ। योजनाको छनौट, कस्ट बेनिफिट एनालिसिस, यसको प्राथमिकता कसरी तोक्ने भन्ने विषयको सन्दर्भमा पनि यसलाई ठ्याक्कै कसैले पनि यो कुनै पनि पूर्वाग्रह राख्न पनि नसक्ने, यो डिस्क्रिसनरी पावर युज गर्न पनि नसक्ने, यसको लागि कानुनले नै बाँध्नुपर्छ। कसरी बाँध्ने भन्ने बारेमा पनि हामीले यसको डिटेल वर्कआउट गरेका छौँ।
थापाका अनुसार नेपालमा विकासका ठूला आयोजनाहरू समयमै सम्पन्न नहुनु संयोग मात्र होइन, यो दशकौंदेखि जरा गाडेर बसेको प्रणालीगत समस्याको परिणाम हो। उनले नारायणगढ बुटौल सडक खण्ड, पूर्व पश्चिम राजमार्ग, मेलम्ची खानेपानी आयोजना जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्था उदाहरणका रूपमा प्रस्तुत गर्दै भने, हामीले विकासको परम्परागत शैली परिवर्तन नगरेसम्म परिणाम फरक आउँदैन। थापाले नेपालमा देखिएको विकासको एक गम्भीर विडम्बनातर्फ ध्यानाकर्षण गराएका छन्। उनका अनुसार पहिले सडक बनाइन्छ, त्यसपछि खानेपानीको पाइप बिछ्याउन भनेर खन्ने, फेरि ढलको काम आउँछ अनि इन्टरनेटका लागि पुनः खनिन्छ। यसले लागत मात्र बढाउने उनको तर्क छ। थापाले विकासलाई समग्र योजना र समन्वयको दृष्टिकोणबाट नहेर्दा यस्तो समस्या दोहोरिने गरेको बताए। लामो समयदेखि संसद, संसदीय समिति र मन्त्रालयमा बसेर काम गरेको अनुभव सुनाउँदै थापाले पूर्वाधार निर्माणमा देखिने समस्या आफूले नजिकबाट नियालेको बताए। उनले भने, हामी बेला बेला आयोजना स्थलमा पुगेर ठेकेदारलाई तर्साउँछौँ, निर्देशन दिन्छौँ, त्यसबाट ताली त पाउला तर समस्याको समाधान हुँदैन।
मलाई मूलत के लाग्छ भने हामीहरूले पछिल्लो समयमा के गरेका छौँ भने पूर्वाधार समयमा सम्पादन नहुँदै गर्दा कहिले हामीले यो ठेकेदार फटाहा भनेर गाली गरिदियौँ, त्यसबाट हामीहरूले समस्याको समाधान हुन्छ कि भनेर यसरी खोज्यौँ। कहिले हामीले कर्मचारी हो भनेर गाली गरिदियौँ, त्यताबाट समस्याको समाधान गर्न खोज्यौँ। कहिले मन्त्री हातमा चाबु बोकेर आएर म यति दिनभित्रमा ठेक्का तोडिदिन्छु भनेर भन्यौँ, त्यसबाट समस्याको समाधान गर्न खोज्यौँ। यो जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो तरिकाहरूबाट समस्याको हल निस्कन्छ भनेर सोच्यौँ भने अर्को 5 वर्ष पनि खेर जान्छ। म यो 5 वर्षभित्रमा पूर्वाधारको क्षेत्रमा नेपालले एउटा रूपान्तकारी परिवर्तन गर्यो भन्ने कुरा स्थापित गर्न सकिन्छ भन्ने विश्वास राख्छु।
गगन थापाले पूर्वाधार निर्माणमा ढिलाइ हुनुको प्रमुख कारण पुराना कानुन रहेको ठहर गरेका छन्। उनले अहिले पनि 48 वर्ष पुरानो सडक ऐन र करिब 20 वर्ष पुरानो सार्वजनिक खरिद ऐनकै भरमा देश चलिरहेको बताए। उनका अनुसार आफूले गरेको अध्ययनबाट पूर्वाधार आयोजना समयमै सम्पन्न गर्नका लागि करिब 3 दर्जन कानुनहरू संशोधन, परिमार्जन वा खारेज गर्नुपर्ने देखिएको छ। सार्वजनिक खरिद प्रक्रियामा सबैभन्दा कम लागत प्रस्ताव गर्ने ठेकेदारलाई मात्र प्राथमिकता दिँदा गुणस्तर र समय दुवै गुमिरहेको थापाको निष्कर्ष छ। अब कम मूल्य होइन, समयको मूल्यलाई प्राथमिकता दिनुपर्ने उनको प्रस्ताव छ। भारत लगायत अन्य देशको अभ्यास उल्लेख गर्दै उनले भने, जसले छिटो, गुणस्तरीय र समयमै काम सक्छ उसलाई प्राथमिकता दिने कानुनी व्यवस्था हुनुपर्छ। पूर्वाधार क्षेत्रमा सुशासन कायम गर्न पारदर्शिता र सामाजिक परीक्षणलाई अनिवार्य गर्नुपर्नेमा थापाले जोड दिएका छन्। आयोजना कुन अवस्थामा छ, पैसा कहाँ खर्च भइरहेको छ भन्ने जानकारी सर्वसाधारणले पाउनुपर्ने उनको तर्क छ। उनले नियमनकारी निकायलाई बलियो बनाउनु पर्ने तर अनावश्यक हस्तक्षेप गरेर कामै गर्न नसक्ने अवस्था सिर्जना गर्न नहुने बताए। थापाका अनुसार आफूले प्रस्ताव गर्ने योजना नारामा सीमित छैन, यसमा स्पष्ट रोडम्याप, कानुनी सुधार, संस्थागत पुनर्संरचना र कार्यान्वयनको खाका समावेश छ। उनले विकासलाई राजनीतिक भाषणको विषय होइन, प्राविधिक र व्यवस्थापकीय विषयका रूपमा बुझ्नुपर्ने बताएका छन्। थापाको अभिव्यक्तिले नेपालको विकास बहसलाई व्यक्तिकेन्द्रित आरोप प्रत्यारोपबाट माथि उठाएर प्रणालीगत सुधारतर्फ मोड्न खोजेको देखिन्छ। पुराना कानुन, कमजोर समन्वय, गलत प्राथमिकता र पारदर्शिताको अभाव नै विकासको प्रमुख बाधक भएको उनको विश्लेषण छ। अबको 5 वर्षमा पूर्वाधार क्षेत्रमा कायापलट गर्ने उनको दाबी कार्यान्वयनमा कति सफल हुन्छ भन्ने कुरा भने आगामी राजनीतिक घटनाक्रम र नेतृत्वको इच्छा शक्तिमा निर्भर रहनेछ।
झापा क्षेत्र नम्बर 1 नेपाली राजनीतिको एउटा यस्तो भूगोल जहाँको चुनावी नतिजाले राष्ट्रिय राजनीतिमा सधैँ अर्थ राख्छ। यसअघि प्रभावशाली नेता विश्वप्रकाश शर्माले जितेको यो क्षेत्रमा आगामी फागुन 21 गतेका लागि फेरि चुनावी सरगर्मी बढेको छ। 15 उम्मेद्वार, नयाँ अनुहार र बदलिएको राजनीतिक समीकरण। के झापा 1ले यसपटक नयाँ इतिहास लेख्ला त? आजको भिडियोमा हामी यसै क्षेत्रको चुनावी अङ्कगणित, उम्मेद्वारका सबल पक्ष र जनताका मुख्य मुद्दाहरूबारे विस्तृत विश्लेषण गर्नेछौँ। यसपटकको निर्वाचन अघिल्ला चुनावहरूभन्दा फरक छ, किनभने मैदानमा प्राय सबै नयाँ अनुहारहरू छन् भन्दा फरक नपर्ला। दुई स्वतन्त्र सहित 15 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहे पनि मुख्य भिडन्त भने नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच हुने देखिएको छ। झापा 1मा 2079 को चुनावमा भारी मतान्तरले विजयी भएका नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्मा यसपटक चुनावी मैदानमा छैनन्, जसले गर्दा यो क्षेत्रको चुनावी नतिजा झन रोचक र अनपेक्षित हुने अनुमान गरिएको छ। को उम्मेद्वार कस्ता?
नेकपा एमाले। नेकपा एमाले यसपटक स्वच्छ छवि र सामाजिक व्यक्तित्वको कार्ड खेलेको छ। एमालेका उम्मेद्वार हुन् रामचन्द्र उप्रेती। उप्रेतीको परिचय केवल राजनीतिमा मात्र सीमित छैन। उनी नेपाल बहुउद्देश्य सहकारी संस्थालाई 30 वर्षसम्म नेतृत्व गर्ने एक कुशल सहकारी अभियन्ता पनि हुन्। उप्रेतीका सबल पक्ष। नम्बर 1, निष्कलङ्क छवि। पञ्चायत विरोधी आन्दोलनमा जेल जीवन बिताएका उप्रेतीमाथि हालसम्म कुनै भ्रष्टाचार वा नकारात्मक टिप्पणीको दाग लागेको छैन। नम्बर 2, सामाजिक योगदान। सहकारी मार्फत सयौंलाई रोजगारी र कृषि क्षेत्रमा डेरी तथा एग्रो फार्म मार्फत किसानलाई पुर्याएको योगदान उनको मुख्य पुँजी हो। नम्बर 3, स्थानीय पकड। इमान्दार प्रतिनिधिको खोजीमा रहेका मतदाता माझ उप्रेती एक विश्वसनीय पात्र मानिन्छन्। नेपाली कंग्रेस। उता नेपाली कंग्रेसले पार्टीका जिल्ला उपसभापति केशवराज पाण्डेलाई मैदानमा उतारेको छ। पाण्डे आफूलाई सच्चिएको र परिष्कृत कंग्रेसको रूपमा प्रस्तुत गरिरहेका छन्। पाण्डेका सबल पक्ष। नम्बर 1, आर्थिक ज्ञान र सबलता। मेची नगर उद्योग वाणिज्य संघको पूर्व पदाधिकारी र भन्सार एजेन्ट समेत रहेका पाण्डे आर्थिक र व्यापारिक मुद्दामा दखल राख्छन्। नम्बर 2, युवा जोस। हक्की स्वभाव र युवाहरूमाझ लोकप्रिय पाण्डे चुनावी भाषणभन्दा व्यवहारिक काममा जोड दिने दावी गर्छन्। नम्बर 3, संगठनात्मक आधार। विश्वप्रकाश शर्माले बनाएको विरासत र कंग्रेसको बलियो संगठन पाण्डेका लागि जितको मुख्य आधार बन्न सक्छ। रासोपा र अन्य शक्तिहरू। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी निशा डाँगीको चर्चा पनि कम छैन। पूर्व सांसद समेत रहेकी डाँगीका लागि यो भूगोल नयाँ भए पनि पुरानो दलको विकल्प खोज्ने मतदाताका लागि उनी आकर्षणको केन्द्र हुन्। यद्यपि एमाले र कंग्रेसका कार्यकर्ताहरू रासोपाको चर्चालाई सतही र नाराबाजी मात्रै भनिरहेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका युवा इन्जिनियर अशेष घिमिरे र श्रम संस्कृति पार्टीका केवल राम राईले पनि यो प्रतिस्पर्धालाई बहुकोणीय बनाउने प्रयास गरिरहेका छन्। झापा 1को चुनावी गणित बुझ्न यहाँको भूगोल बुझ्नु आवश्यक छ। 1,31,067 मतदाता रहेको यो क्षेत्रमा मेचीनगरका 15वटा वडा, बुद्ध शान्तिका 4वटा वडा र भद्रपुरका 2वटा वडा पर्दछन्। विशेष गरी धुलाबारी र काकडभिट्टा जस्ता बजार क्षेत्रमा रहेका 40,000 भन्दा बढी मत नै हार र जितको निर्णायक कडी हुन्। यी सहरिया मतदाता जसको पक्षमा खुल्छन्, जित उसैको निश्चित देखिन्छ। यस क्षेत्रका मतदाताका आफ्नै पीडा छन्। चुनावी भाषणमा जो सुकैले जे भने पनि मतदाताले यी प्रश्नहरूको उत्तर खोजिरहेका छन्। नम्बर 1, हात्ती आतंक। झापा क्षेत्र नम्बर 1 को सबैभन्दा ठूलो समस्या जंगली हात्तीको आक्रमण हो। उप्रेती र पाण्डे दुवैले यसको दिगो समाधानको आश्वासन दिएका छन्। नम्बर 2, नदी कटान। मेची, निन्दा र हडिया जस्ता नदीको कटान रोक्ने ठोस योजना कसको छ? नम्बर 3, कृषि र चिया मजदुर। चिया र सुपारी खेतीको प्रवर्धन र मजदुरहरूको जीवनस्तर सुधार यहाँको अर्को महत्त्वपूर्ण एजेन्डा हो। विगतको अङ्कगणित र तथ्याङ्क इतिहासलाई हेर्ने हो भने यहाँ कहिले एमाले त कहिले कंग्रेसले बाजी मार्दै आएका छन्। 2079 को निर्वाचनमा विश्वप्रकाश शर्माले 39,624 मत ल्याएर जित्दा एमालेका अग्नि खरेलले 25,349 मत पाएका थिए। तर समानुपातिक तर्फको मत हेर्दा कंग्रेस र एमाले बीचको दूरी निकै कम छ। नेपाली कंग्रेस 25,420 मत, नेकपा एमाले 22,547 मत, राष्ट्रिय स्वतन्त्र पार्टी 13,750 मत। यो तथ्याङ्कले के देखाउँछ भने व्यक्तिगत प्रभाव र साना दलको मत जता ढल्किन्छ नतिजा त्यतै मोडिन सक्छ। फागुन 21 को निर्वाचन केवल एक प्रतिनिधिको छनौट मात्र होइन, यो राजनीतिक दलहरूप्रति जनताको विश्वासको परीक्षण पनि हो। एमालेका उप्रेती आफ्नो इमान र अनुभव बेचेर मत मागिरहेका छन् भने कंग्रेसका पाण्डे विकास र आर्थिक समृद्धिको भिजन पस्कँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नो अस्तित्व रक्षा र हस्तक्षेपको खोजीमा छ। झापा 1 का मतदाताले यसपटक अनुभवी र निष्कलङ्क अनुहार रोज्छन् कि नयाँ र जोसिलो विकल्प, त्यो त परिणामले नै बताउला।
के तपाई कल्पना गर्न सक्नुहुन्छ जमिनको सयौं फिट तल जहाँ अक्सिजन होइन, निसासिने धुलो र ग्यासको राज हुन्छ, जहाँ उज्यालो होइन अन्धकारले शासन गर्छ, त्यही अन्धकारलाई चिरेर परिवारको भविष्य उज्जवल बनाउन गएका हाम्रा दाजुभाइहरू जब एक्कासी आगोको मुस्लोमा पर्छन् तब के हुन्छ? भारतको मेघालय, जसलाई बादलहरूको घर भनिन्छ, तर यही सुन्दर ठाउँ नेपाली युवाहरूका लागि भने चिहान बनिरहेको छ। पूर्वी जयन्तिया हिल्समा रहेको एउटा अवैध कोइला खानीमा भयानक विस्फोट भएको छ। त्यो विस्फोटले खोटाङको एउटा सिङ्गो गाउँलाई शोकमा डुबाएको छ। एउटै घरका दुई दाजुभाइले ज्यान गुमाएका छन्। कोही अझै बेपत्ता छन् भने कोही जीवन र मृत्युको दोसाँधमा अस्पतालको शय्यामा छन्। आखिर किन पटक पटक मेघालयमा नेपालीहरू मरिन्छन्? के हो त्यो ऱ्याट होल माइनिङ र किन यस्तो जोखिमपूर्ण काम गर्न नेपालीहरू बाध्य छन्? आजको यस भिडियोमा हामी भारतको मेघालयमा भएको कोइला खानी दुर्घटना, त्यसमा ज्यान गुमाउने खोटाङ्गे युवाहरूको पीडा र अवैध कोइला खानीको डरलाग्दो दुनियाँको भित्री पाटो केलाउनेछौँ। घटनाको विस्तृत विवरण बुझौँ। घटना हो 2082 साल माघ 22 गते। स्थान भारतको मेघालय राज्यस्थित पूर्वी जयन्तिया हिल्स। यहाँको वनजंगलभित्र लुकाएर सञ्चालन गरिएको एउटा अवैध कोइला खानीमा सधैँझैँ कामदारहरू कोइला खन्न व्यस्त थिए। ती कामदारहरूमध्ये धेरैजसो नेपालको खोटाङ जिल्लाबाट रोजगारीका लागि त्यहाँ पुगेका थिए। दिनभरको कामको थकान र घर फर्किने हतारो बीच अचानक खानीभित्र ठूलो विस्फोट हुन्छ। खानीभित्र जम्मा भएको ज्वलनशील ग्यास र कोइलाको धुलोमा आगो सल्किएपछि त्यहाँभित्रका कामदारहरूलाई भाग्ने मौका समेत मिलेन। यो दुर्घटना सामान्य थिएन। विस्फोट यति भयानक थियो कि खानीभित्र काम गरिरहेका कामदारहरूको शरीर नचिनिने गरी डढेको छ। यो घटनामा नेपालको खोटाङ जिल्लाका 3 जना होनहार युवाले अकालमै ज्यान गुमाएका छन्। मृतकहरूमा खोटाङको बरापोखरी गाउँपालिका 1 बरापोखरी सालखारी भन्ज्याङका 27 वर्षीय पूर्णिराम खपाङ्गी मगर र उनका भाइ 24 वर्षीय सुरेन्द्र खपाङ्गी मगर रहेका छन्। सोच्नुहोस् त, एउटा परिवारमाथि कत्रो वज्रपात भयो होला। एउटै घरका दुई छोराहरू जो परिवारको सहारा थिए, उनीहरूले एकै चिहानमा ज्यान गुमाए। त्यस्तै सोही ठाउँका 35 वर्षीय नरबहादुर खपाङ्गी मगरको पनि मृत्यु भएको छ। नरबहादुर सुरुमा गम्भीर घाइते भएका थिए, तर माघ 23 गते उपचारकै क्रममा उनले संसार छोडे। मृत्युको खबर त आयो, तर त्यो भन्दा पनि पीडादायी खबर बेपत्ता हुनुको छ। हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम स्थित जोर काफलका 50 वर्षीय रत्न राई अझै बेपत्ता छन्। त्यहाँसँगै काम गर्ने साथीहरू र आफन्तका अनुसार रत्न राई खानीभित्र पसेको केही समयमै विस्फोट भएको थियो। विस्फोटपछि उद्धारकर्मीहरूले भित्रबाट निकालेका शवहरू आगोले डढेर चिन्नै नसकिने अवस्थामा थिए। रत्नको कोठामा उनको नागरिकता, डायरी र मोबाइल फोन त्यत्तिकै छोडिएको भेटियो। यसले के संकेत गर्छ भने उनी काम सकेर कोठा फर्किएकै थिएनन्। धेरैको अनुमान छ कोइला खानीको त्यो अँध्यारो सुरुङ नै अब रत्नको चिहान बन्यो। उनी गत असोज 9 गते मात्रै ठूलो सपना बोकेर मेघालय पुगेका थिए। यो त्रासदी यतिमै रोकिँदैन। विस्फोटमा परेर अन्य 3 जना नेपाली गम्भीर घाइते भएका छन्। बरापोखरी 1 का 46 वर्षीय कर्णबहादुर खपाङ्गी मगर, भन्ज्याङका 40 वर्षीय बमबहादुर खपाङ्गी मगर, उदयपुर साउनेका 40 वर्षीय ललित लुङ्गेली मगर, उनीहरूको अहिले मेघालयमै स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था कस्तो छ र उपचार खर्च कसले बेहोर्ने हो, त्यो अर्को ठूलो चुनौती बनेको छ। अब प्रश्न उठ्छ, आखिर मेघालयमा बारम्बार यस्ता घटना किन हुन्छन्? यसको मुख्य कारण हो ऱ्याट होल माइनिङ, अर्थात् मुसाको दुलो जस्तो सुरुङ खनेर गरिने कोइला उत्खनन। मेघालयमा कोइलाको पत्र जमिनको सतहभन्दा धेरै तल तर पातलो रूपमा फैलिएको हुन्छ। त्यसैले त्यहाँ ठूला मसिनहरू प्रयोग गर्नुको साटो मानिसहरूलाई नै जमिन मुनि पठाइन्छ। यसमा 3 देखि 4 फिट चौडा ठाडो सुरुङ सयौं फिट तल खनिन्छ। त्यसपछि त्यहाँबाट तेर्सो रूपमा मुसाको दुलो जत्रै सानो सुरुङ खनेर कोइला निकालिन्छ। यो काम यति साँघुरो ठाउँमा हुन्छ कि कामदारहरू घिस्रिएर वा बामे सरेर जानुपर्छ। त्यहाँ न हावा पास हुने भेन्टिलेसन हुन्छ, न त सुरक्षाका कुनै उपाय। ग्यास लिक, जमिनमुनि मिथेन जस्ता विषालु ग्यास हुन्छन् जुन सानो आगोको झिल्को पाउन साथ विस्फोट हुन्छ। पानी भरिनु, नजिकैको नदी वा भूमिगत पानीको स्रोत फुट्दा सुरुङमा पानी भरिएर कामदारहरू डुबेर मर्ने जोखिम उत्तिकै हुन्छ।
सुरुङ भाँसिनु, काठको भरमा अड्याइएका सुरुङहरू जुनसुकै बेला खस्न सक्छन्। भारतको नेसनल ग्रीन ट्रिब्युनलले सन् 2014मै यस्तो असुरक्षित उत्खननमा प्रतिबन्ध लगाएको थियो। तर माफिया तन्त्र र स्थानीय पहुँचको आडमा यो अवैध धन्दा चलिरहेको छ र यो अवैध धन्दाको इन्धन बनिरहेका छन् गरिबीले पिल्सिएका नेपाली युवाहरू। यो खानी अवैध भएका हुनाले यहाँ काम गर्ने कामदारको कुनै रेकर्ड राखिँदैन, न त बिमा हुन्छ न त मृत्युपछि क्षतिपूर्तिको ग्यारेन्टी। मालिकहरू घटना लुकाउन चाहन्छन्, जसले गर्दा पीडित परिवारले न्याय पाउन असम्भव जस्तै हुन्छ। परदेशको पीडा र शव ल्याउने शास्ति। खोटाङबाट मेघालय पुग्न कति समय लाग्छ? भूगोलको हिसाबले टाढा भए पनि गरिबीले तान्दै त्यहाँ पुर्याउँछ। तर जब साथी वा आफन्तको मृत्युको खबर आउँछ, त्यो बाटो अझ लामो र कष्टकर बन्छ। घटनापछि मृतकका आफन्तहरू नेपालबाट 3 दिनको कठिन यात्रा गरेर मेघालय पुगेका छन्। त्यहाँ पुग्दा उनीहरूले देखेको दृश्य हृदय विदारक थियो। शवहरू डढेका थिए, घाइतेहरू छटपटाइरहेका थिए। अहिले सबैभन्दा ठूलो चुनौती भनेको शवलाई नेपाल ल्याउनु हो। एकातिर कानुनी प्रक्रियाको झमेला, किनकि खानी अवैध थियो, अर्कोतिर आर्थिक अभाव, एम्बुलेन्स खर्च, अस्पतालको बिल र यातायात खर्च जुटाउन परिवारलाई धौधौ परेको छ। स्थानीयवासी प्रकाश बन्जाराका अनुसार शव स्वदेश ल्याउन र घाइतेको उपचारका लागि अहिले सहयोग संकलन अभियान सुरु गरिएको छ। सोच्नुहोस् त, कमाउन गएको छोराको लास फर्काउन पनि गाउँमा चन्दा उठाउनु पर्ने यो कस्तो विडम्बना, कस्तो नियति। आखिर किन जान्छन् त नेपाली मेघालय? मेघालयमा नेपालीहरूको इतिहास लामो छ। कोइला बोक्नेदेखि सुरुङभित्र पसेर कोइला काट्ने सम्मको जोखिमपूर्ण काममा नेपालीहरू नै बढी देखिन्छन्। किन? जवाफ सीधा छ, नेपालमा रोजगारीको अभाव र भारतमा कागजी प्रक्रियाको सहजता। खाडी मुलुक वा मलेसिया जान लाखौं म्यानपावरलाई बुझाउनुपर्छ, पासपोर्ट बनाउनुपर्छ। तर भारतको मेघालय जान बस चढे पुग्छ, साहुसँग ऋण काट्नु पर्दैन। त्यही सहजताले गर्दा विशेष गरी पूर्वी पहाडका विपन्न युवाहरू मेघालयको यो मृत्यु पासोमा फस्ने पुग्छन्। उनीहरूलाई थाहा हुन्छ त्यो सुरुङभित्र मृत्यु कुरिरहेको छ, तर बाहिर परिवारको भोकको पेटले त्यो मृत्युको डरलाई जितिदिन्छ। यो घटनामा ज्यान गुमाउने पूर्णिराम र सुरेन्द्र दाजुभाइले पनि सायद सोचेका थिए होलान्, केही महिना दुःख गरेर अलि धेरै पैसा कमाएर गाउँ फर्कन्छौँ, घरको छानो फेर्छौँ, ऋण तिर्छौँ। तर विडम्बना, उनीहरू फर्किएनन्, मात्र खबर फर्कियो। अन्त्यमा यो घटना केवल एउटा दुर्घटना मात्र होइन, यो राज्य संयन्त्र, हाम्रो फितलो कूटनीति र बाध्यताको उपज हो। भारतमा रहेका नेपाली कामदारहरूको सुरक्षाका लागि नेपाल सरकारले भारतीय पक्षसँग बलियो कुरा राख्न जरुरी छ। अवैध खानीमा नेपालीको प्रयोग रोक्न र पीडितलाई क्षतिपूर्ति दिलाउन दूतावासले तत्काल पहल गर्नुपर्छ। साथै गाउँ गाउँमा यस्ता अवैध र जोखिमपूर्ण कामको बारेमा जानकारी पुर्याउनु जरुरी छ। खोटाङको त्यो गाउँ आज रोइरहेको छ। पूर्णिराम, सुरेन्द्र, नरबहादुर र रत्न राईका सपनाहरू कोइलाको धुलोसँगै बिलाएका छन्। हामी उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
एउटा मान्छे जसको मृत्यु भएको 6 वर्ष भइसक्यो, तर आज चिहानभित्रबाटै उसले विश्वका सबैभन्दा शक्तिशाली सरकारहरूलाई हल्लाइदिएको छ। अमेरिकी अदालतले 30 लाख गोप्य पन्नाहरू सार्वजनिक गर्दा ट्रम्पदेखि बिल क्लिन्टन र बेलायती राजकुमारदेखि भारतका अनिल अम्बानीसम्मको मुटुको धड्कन बढेको छ। अमेरिकी न्याय विभागले 30 जनवरीमा एउटा यस्तो प्यान्डोराज बक्स खोलिदियो जसले विश्वका सबैभन्दा शक्तिशाली मानिने राष्ट्रपति, प्रधानमन्त्री, राजकुमार र अरबपतिहरूको असली अनुहार उदाङ्गो पारिदिएको छ। डोनाल्ड ट्रम्पको नाम 38,000 पटक किन आयो? बेलायती राजदरबारदेखि भारतका अनिल अम्बानीसम्म यो काण्डमा कसरी मुछिए? अनि 14 वर्षकी बालिकाको एउटा उजुरीले कसरी विश्वको सबैभन्दा ठूलो सेक्स ट्राफिकिङको साम्राज्य ढल्यो? आजको भिडियोमा हामी जेफ्री एपस्टिनका ती 30 लाख पन्नाभित्र लुकेका अध्यारा रहस्यहरू, ठुला बडाको पतन र विश्वव्यापी हलचलको गहिराईमा पुग्नेछौँ। मिति थियो 30 जनवरी, जब अमेरिकी न्याय विभागले यौन अपराधी जेफ्री एपस्टिनसँग जोडिएका करिब 30 लाख पृष्ठका गोप्य कागजातहरू सार्वजनिक गर्यो, तब वासिङटनदेखि लन्डन र नर्वेदेखि मुम्बईसम्म खैला बैला मचियो। यी सामान्य कागजात थिएनन्।
यी तिनै जेफ्री एपस्टिनका कालो डायरीका पानाहरू थिए, जसले दशकौंसम्म विश्वका एलिट वर्गलाई यौन शोषणको जालोमा बेरेर राखेका थिए। यी फाइलहरूमा इमेल, उडान विवरण अर्थात् फ्लाइट लग्स र निजी डायरीका पानाहरू छन्, जहाँ 700देखि 1000 जना प्रभावशाली व्यक्तिहरूको नाम उल्लेख छ। यो खुलासा लगत्तै विश्व कूटनीतिमा यस्तो सुनामी आयो कि 10 देशको 15 भन्दा बढी ठूला अधिकारीहरूले आफ्नो पद छाड्नु परेको छ। 80 भन्दा बढी शक्तिशाली व्यक्तिहरू अहिले अनुसन्धानको घेरामा छन्। आखिर यी फाइलमा के छ जसले रातारात यत्रो उथल पुथल ल्यायो? आउनुहोस् विस्तारमा बुझौँ। एपस्टिन अमेरिकी थिए, तर उनको अपराधको जालो युरोपको राजदरबारसम्म फैलिएको रहेछ। यो खुलासाले सबैभन्दा ठूलो धक्का युरोपलाई दिएको छ। बेलायत, जसलाई हामी शिष्टताको देश मान्छौँ, त्यहाँ यसले राजनीतिक भूकम्प नै ल्याइदियो। एकैपटक 3 जना उच्च अधिकारीले पद त्याग्नु पर्यो। पूर्व राजदूत पिटर म्यान्डेल्सन, सल्लाहकार एडम पेरी र सुन्दा अचम्म लाग्न सक्छ प्रधानमन्त्री कियर स्टार्मरका आफ्नै चिफ अफ स्टाफ मोर्गन म्याक्सुइनीले राजीनामा दिनु पर्यो। बेलायती प्रधानमन्त्री स्टार्मरले यो लज्जास्पद स्थितिका लागि सार्वजनिक माफी नै माग्नु परेको छ। यति मात्र होइन, बेलायती राजकुमार एन्ड्रयू, जो पहिलेदेखि नै एप्स्टिनसँगको मित्रताका कारण विवादमा थिए, उनी विरुद्ध अब नयाँ फाइलका आधारमा प्रहरीले नयाँ सिराबाट समीक्षा सुरु गरेको छ। नर्वे र स्विडेनमा पनि यो आगो सल्किएको छ। नर्वेकी राजदूत मोना जुललाई तत्काल निलम्बित गरिएको छ। त्यहाँका पूर्व प्रधानमन्त्री थोरबर्जुन जगरल्यान्ड विरुद्ध भ्रष्टाचारको अनुसन्धान सुरु भइसकेको छ। अझ लज्जास्पद कुरा त के छ भने नर्वेकी भावी रानी क्राउन प्रिन्सेस मेटे मारिटका इमेल र च्याटहरू सार्वजनिक भए। शाही परिवारको इज्जतमा दाग लागेपछि राजतन्त्रको स्तरमै समीक्षा भयो र उनले रुँदै सार्वजनिक माफी माग्नु पर्यो। स्लोभाकियामा पूर्व विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार मिरोस्लाभ लाइचाकका 300 भन्दा बढी आपत्तिजनक इमेल र च्याट बाहिरिए। सोच्नुहोस् त, देशको सुरक्षा सल्लाहकार नै यौन अपराधीसँग सयौं इमेलमा कुरा गरिरहेका थिए। स्विडेनकी वरिष्ठ कूटनीतिज्ञ जोआना रुबिनस्टाइनले पद छाडिन् भने फ्रान्समा पूर्व मन्त्री ज्याक ल्याङलाई प्रहरीले समन जारी गरेको छ। पोल्यान्ड, लातभिया र टर्कीले त अब मानव बेचबिखनमा आफ्ना नेताहरूको मिलेमतो थियो कि थिएन भनेर जाँच गर्न विशेष टोली नै गठन गरेका छन्। यो एउटा विश्वव्यापी सफाई अभियान जस्तो देखिएको छ। अब लागौँ यो काण्डको उद्गम स्थल अमेरिकातर्फ। यहाँका दुई ठूला नाम पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र बिल क्लिन्टन यो विवादको केन्द्रमा छन्। सार्वजनिक भएका कागजातहरूमा डोनाल्ड ट्रम्पको नाम 38,000 पटकभन्दा बढी उल्लेख गरिएको छ। रेकर्ड अनुसार सन् 1990को दशकमा ट्रम्पले एपस्टिनको कुख्यात निजी विमान, जसलाई लोलिता एक्सप्रेस भनिन्थ्यो, त्यसबाट 7 देखि 8 पटक यात्रा गरेका थिए। यति मात्र होइन, ट्रम्पको फ्लोरिडा स्थित मार ए लागो क्लबको गेस्ट लिस्टमा एपस्टिनको नाम बारम्बार भेटिएको छ। यद्यपि ट्रम्पले आफूले कुनै गलत काम नगरेको दावी गर्दै आएका छन्, तर यो मित्रताको गहिराईले धेरै प्रश्न खडा गरेको छ। अर्कोतर्फ पूर्व राष्ट्रपति बिल क्लिन्टन र हिलारी क्लिन्टनको नाम पनि विभिन्न सन्दर्भमा अगाडि आएको छ। एपस्टिनको डायरीमा क्लिन्टनको नाम हुनु र उनीहरू बीचको घनिष्ठताले डेमोक्रेटिक पार्टीभित्र पनि हलचल मचाएको छ। राजनीतिज्ञ मात्र होइन, विश्वका अरबपति व्यापारीहरू पनि एपस्टिनको पासोमा परेको देखिन्छ। माइक्रोसफ्टका संस्थापक बिल गेट्स, जसलाई विश्वले एक समाजसेवीका रूपमा चिन्छ, उनी पनि यो कालो छायाबाट बच्न सकेनन्। एपस्टिनसँगको भेटघाट र संवादका रेकर्डहरू बाहिर आएपछि गेट्सले गहिरो पछुतो व्यक्त गरेका छन्। यही विवादको नैतिक दबावका कारण उनले आफ्नो फाउन्डेसनको बोर्डबाट राजीनामा समेत दिएका छन्। र अब कुरा गरौँ एसियाको। छिमेकी राष्ट्र भारतका चर्चित उद्योगपति अनिल अम्बानीको नाम पनि यी कागजातहरूमा भेटिएको छ। रिपोर्टहरूका अनुसार एपस्टिन र अनिल अम्बानी बीच सन् 2017देखि 2019को बीचमा कुराकानी भएको थियो। ब्लुमबर्गले जनाए अनुसार उनीहरू बीच व्यापार, विश्वव्यापी मामिला र सुन्दा अचम्म लाग्ने महिलाहरूको विषयमा चर्चा भएको थियो। एउटा टाट पल्टिसकेका भनिएका व्यापारी र एउटा यौन अपराधी बीच महिलाहरूको विषयमा के कुरा भयो होला, यो अनुसन्धानको विषय बनेको छ। त्यस्तै इजरायलका पूर्व प्रधानमन्त्री एहुद बाराकको नाम न्युयोर्कमा एपस्टिनको अपार्टमेन्टमा बस्ने र बैठकहरू गर्ने सूचीमा भेटिएपछि उनले पनि स्पष्टीकरण दिनु परेको छ। एमआइटी मिडिया ल्याबका प्रमुख जोइची इतोले त राजीनामा नै दिनु पर्यो। तर दर्शकवृन्द, यी ठुला नामहरू त केवल हाँगा बिगा हुन्, यसको जरा कहाँ छ त? यो साम्राज्य कसरी ढल्यो? आउनुहोस् यसको टाइमलाइन हेरौँ। कथा सुरु हुन्छ सन् 2005मा। फ्लोरिडामा एउटा 14 वर्षकी बालिकाकी आमाले प्रहरीमा उजुरी दिइन्।
आरोप थियो जेफ्री एपस्टिनले मसाजको बहानामा आफ्नी छोरीको यौन शोषण गरे। प्रहरीले अनुसन्धान सुरु गर्यो। एउटा होइन, दुईटा होइन, 30 जना नाबालिग बालिकाहरूले एपस्टिन विरुद्ध बयान दिए। प्रमाण बलियो थियो। एपस्टिनलाई आजीवन कारावास हुन सक्थ्यो। तर यहाँबाट सुरु हुन्छ पावर र पैसाको खेल। सन् 2006देखि 2008को बिचमा अमेरिकी न्याय प्रणालीले एउटा अनौठो र लज्जास्पद सम्झौता गर्यो, जसलाई प्ली डिल भनिन्छ। युएस अटर्नी अफिसले एपस्टिनलाई सङ्घीय मुद्दाबाट जोगायो। 30 जना बालिकाहरूको जीवन बर्बाद गर्ने व्यक्तिलाई मात्र 13 महिनाको हल्का सजाय भयो। अझ अचम्मको कुरा त के थियो भने उनलाई दिउँसो जेल बाहिर निस्केर काम गर्ने अनुमति पनि दिइयो। यो सम्झौता स्वीकृत गर्ने अभियोजक को थिए थाहा छ? एलेक्स एकोस्ट्रा, जो पछि 2017मा डोनाल्ड ट्रम्पको क्याबिनेटमा श्रम मन्त्री बने। तर सत्य लुक्दैन, एपस्टिन काण्ड चर्किएपछि उनले पनि राजीनामा दिनु पर्यो। सन् 2009देखि 2015सम्म एपस्टिन जेलबाट निस्किएपछि पनि रोकिएनन्। उनको लोलिता एक्सप्रेस उडिरह्यो, उनको निजी टापुमा पाहुनाहरू गइरहे, एजेन्सीहरूसँग प्रमाण बढ्दै गयो, तर कारवाही भएन, किनकि उनको सम्बन्ध विश्वका सबैभन्दा शक्तिशाली व्यक्तिहरूसँग थियो। तर सन् 2017-18मा मिटु आन्दोलनले विश्वलाई बिउझायो। पुराना पीडितहरू फेरि बोल्न थाले। सन् 2019मा उनलाई न्युयोर्कमा सेक्स ट्राफिकिङको आरोपमा फेरि गिरफ्तार गरियो र त्यसको ठिक एक महिनापछि एउटा रहस्यमय घटना भयो। कडा सुरक्षा घेराभित्र रहने मेट्रोपोलिटन करेक्सनल सेन्टरको जेलभित्र एपस्टिन मृत फेला परे। आधिकारिक रिपोर्टले यसलाई आत्महत्या भन्यो, तर धेरैले यसलाई हत्या माने, किनकि एपस्टिन जिउँदो रहँदा धेरै ठुला टाउकाहरू समस्यामा पर्न सक्थे। एपस्टिन मरे, तर प्रमाण मरेनन् र आज अदालतको आदेशले तिनै प्रमाणहरू बाहिर आउँदा विश्व हल्लिरहेको छ। यी सबैको केन्द्रमा रहेका जेफ्री एपस्टिन वास्तवमा को थिए त? उनी न्युयोर्कका एक रहस्यमय करोडपति फाइनान्सर थिए। उनको कमाइको स्रोत सधैँ अस्पष्ट रह्यो, तर उनको खर्च र सम्बन्ध राजा महाराजाको जस्तो थियो। उनीसँग क्यारिबियन सागरमा आफ्नै निजी टापु थियो, जसलाई स्थानीयले पिडोफाइल आइल्यान्ड भन्थे। उनले एक्लै यो अपराध गरेका थिएनन्। उनकी प्रेमिका र मुख्य सहयोगी थिइन् घिस्लेन म्याक्सवेल। बेलायती मिडिया टाइकुनकी छोरी म्याक्सवेलले नै एपस्टिनका लागि कम उमेरका बालिकाहरू खोज्ने, फकाउने र शोषणको लागि तयार गर्ने काम गर्थे। अहिले उनी अमेरिकी जेलमा 20 वर्षको सजाय काटिरहेका छन्। उनी जिउँदो छिन् र सायद अझै धेरै रहस्य उनीसँगै छन्। दर्शकवृन्द, जेफ्री एपस्टिनको यो फाइल केवल यौनकाण्डको दस्तावेज होइन, यो आजको विश्व व्यवस्थाको एउटा कुरूप तस्बिर पनि हो। यसले देखाउँछ कि कसरी पैसा र पहुँचको भरमा अपराधलाई दशकौंसम्म लुकाउन सकिन्छ, कसरी 14 वर्षका बालिकाहरूको चित्कारभन्दा अरबपतिहरूको मोज मस्तीलाई प्राथमिकता दिइन्छ। आज ट्रम्प, क्लिन्टन, एन्ड्रु वा गेट्सको नाम चर्चामा छ, तर मुख्य प्रश्न अझै बाँकी छ। के यी शक्तिशाली व्यक्तिहरूमाथि साँच्चीकै कानुनी कारवाही होला वा केही राजीनामा र माफीमै यो काण्ड सेलाएर जाला? अहिलेसम्म 15 देशका हस्तीहरूको नाम आयो, 80 जनामाथि अनुसन्धान भइरहेको छ, तर पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन् त्यो हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ, के एपस्टिनको मृत्यु आत्महत्या थियो वा हत्या? अनि के यी ठुला नेता र व्यापारीहरू जेल जालान्? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।